संविधान संशोधन विधेयकमा सहमतिको पहल स्वरूप सत्तारूढ दलले आज एमाले सहितका दलसँग छलफल गर्दै संशोधन विधेयक संसदमा निर्णयार्थ प्रस्तुत गर्ने सरकारको तयारी। नेपालको औपचारिक भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङले उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्दै नेपालमा आयुर्वेदको विकास र विस्तारका लागि सहयोग गर्ने प्रतिबद्धता। लागु औषध दुर्व्यसनी विरुद्धको सरकारी कारबाहीमा फिलिपिन्समा एकै दिन 32 जनाको मृत्यु। र विवादका बीच अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समिति बैठक जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म लक्ष्मी। समाचार अब विस्तारमा।
संविधान संशोधनमा सहमति जुटाउँदै तेस्रो चरणको स्थानीय तह निर्वाचनमा राजपा नेपाललाई सहभागी गराउने विषयमा छलफल गर्न प्रमुख तीन दलका शीर्ष नेताको बैठक राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बस्दैछ। प्रधानमन्त्री शेरबहादुर देउवाको पहलमा एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितको बैठकले संविधान संशोधनका विषयमा सहमतिको अन्तिम प्रयास गर्नेछ। बैठक अपराह्न 4 बजेपछि सुरु हुनेछ। हिजोको संसद बैठकमा संशोधन प्रस्ताव अघि बढाउने विषयमा सत्तापक्ष र राजपा नेताहरूबीच सहमति भए पनि आवश्यक तयारी नपुगेको भन्दै सरकारले थप गृह कार्यका लागि राजनीतिक सहमतिको प्रयास थालेको हो। संसदको आजको कार्यसूचीमा नेपालको संविधान दोस्रो संशोधन विधेयक निर्णयार्थ प्रस्तुत गर्ने उल्लेख छ। राजपा नेपालले संशोधन प्रस्ताव अघि बढाए जस्तोसुकै परिणाम आए पनि त्यसलाई स्वीकार गरेर निर्वाचनमा जाने बताउँदै आएको छ। प्रमुख प्रतिपक्षी एमाले संशोधन प्रस्ताव राष्ट्रघाती भएको बताउँदै पारित हुन नदिने अडान लिँदै आएको छ। त्यस्तै नागरिकले भोग्नु परेको प्राकृतिक विपत्ति र समसामयिक राजनीतिक अवस्थाका विषयमा छलफल गर्न प्रधानमन्त्री देउवाले साँझ 5 बजे सर्वदलीय बैठक बोलाउनु भएको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण दलका शीर्ष नेतालाई बोलाइएको छ।
सरकारले संविधान संशोधन विधेयक आजै व्यवस्थापिका संसदमा निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरेको छ। संसद सचिवालयले संसद कार्यसूचीको 6, 7 र 8 नम्बरमा राखेसँगै विधेयक निर्णयार्थ प्रस्तुत हुने भएको हो। कार्यसूचीको 6 नम्बर बुँदामा संविधान दोस्रो संशोधन विधेयकमाथिको दफावार छलफल गर्ने, 7 नम्बरमा विधेयकमाथि प्राप्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने र 8 नम्बरमा कानून मन्त्री यज्ञ बहादुर थापाले नेपालको संविधान दोस्रो संशोधन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने उल्लेख छ। विधेयकमाथि परेका संशोधनमाथिको छलफल र सहमतिका लागि विशेष समिति बनाउने विकल्प छाडेर सरकारले सदनमै दफावार छलफल गराउन लागेको हो। वैवाहिक अङ्गीकृत नागरिकता, भाषा, राष्ट्रिय सभाको प्रतिनिधित्व र निर्वाचक मण्डल, प्रादेशिक सीमा आयोग लगायतका विषय समेटिएको संशोधन विधेयकमाथि सत्तापक्षको समेत 50वटा संशोधन परेका छन्। तीमध्ये अधिकांश संशोधन प्रस्ताव एमाले नेतृत्वको प्रतिपक्षी गठबन्धनका छन्। यद्यपि संसदको आजको बैठकमा सत्तापक्षकै सांसदहरूको उपस्थिति भने न्यून देखिएको छ। हाल कायम रहेको 592 सदस्य मध्ये संशोधन विधेयक पारितका लागि 2/3 अर्थात् 395 सांसदको समर्थन आवश्यक पर्छ। संसदको चौथो दल राप्रपाका सांसदहरू औपचारिक रूपमै विभाजित भएको र प्रतिपक्षी गठबन्धन समेत विपक्षमा रहेकाले विधेयकको पक्षमा 2/3 पुग्ने सम्भावना निकै कम छ।
बाढी पहिरोबाट भएको जनधनको क्षति र राहत र उद्धार कार्यलाई व्यवस्थित बनाउन सांसदहरूले सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा विशेष समयमा बोल्दै उनीहरूले बाढी पहिरो पीडितको उद्धार तथा राहतमा भएको कमी कमजोरीप्रति गम्भीर बन्न आग्रह गरे। सांसदहरूले राहत वितरणमा एकद्वार प्रणाली अपनाउने, प्रभावकारी तुल्याउन समिति गठन आवश्यक रहेको बताएका छन्। बैठकमा नेपाली कंग्रेसका अमरेश कुमार सिंहले सरकारले विपद व्यवस्थापन न्यूनीकरण र नियन्त्रण सम्बन्धी समयमै आवश्यक तयारी नगर्दा समस्या भयावह हुन पुगेको बताउनुभयो। नेकपा एमालेका अष्टलक्ष्मी शाक्यले विपदको अवस्थामा सरकार गम्भीर हुन आवश्यक रहेको भन्दै सबै जिल्लामा युद्ध स्तरमा राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। माओवादी केन्द्रका श्री प्रसाद जगेबुले तराईमा डुबानले अकल्पनीय जनधनको क्षति भएकाले प्राकृतिक प्रकोपको सामना गर्न सत्ता र प्रतिपक्ष एक ढेक्का हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका दिल्ली प्रसाद काफ्लेले डुबान प्रभावित क्षेत्रका नागरिकको राहतमा जुट्न सरकार र सबै राजनैतिक दलको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय जनता पार्टीका नरसिंह चौधरीले बाढी पहिरो र डुबानमा मृत्यु भएका परिवारलाई राहत स्वरूप 5 लाख रुपियाँ उपलब्ध गराउन तथा घाइतेको निशुल्क उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। संसदमा अहिले प्रमुख प्रतिपक्षी एमाले दर्ता गराएको डुबान पीडितलाई राहतको विषयमा जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल भइरहेको छ।
नेपाल भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङ याङले भ्रमणको अन्तिम दिन आज उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्दै हुनुहुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, सरकारका उपप्रधानमन्त्री सहित केही दलका नेतासँग भेटवार्ता गरेको वाङको टोलीले अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउवासँग राजधानीको बालुवाटारमा अहिले केही बेरपछि हुने भेटमा आपसी हित विगतका सहमति कार्यान्वयन, दुई देश बीचको उच्च पदाधिकारीहरूको भ्रमण लगायत विषयमा कुराकानी हुनेछ। चिनिया उपप्रधानमन्त्री वाङले राष्ट्रपति भण्डारीलाई अपराह्न 4 बजे शीतल निवासमा शिष्टाचार भेट गर्नुहुनेछ। वाङको भ्रमणका क्रममा नेपाल र चीन बीच हिजो विभिन्न सहयोग सम्बन्धी 3वटा सम्झौतामा हस्ताक्षर भएको छ। राजधानीको बसन्तपुर स्थित 9 तले दरबार र नुवाकोटको 7 तले दरबार बनाउने सहमति गरेको चीनले पछिल्लो समय मुलुकमा देखिएको बाढी पहिरो पीडितको सहयोगार्थ 10 करोड अमेरिकी डलर सहयोग घोषणा गरेको थियो। उपप्रधानमन्त्री वाङले आज विभिन्न क्षेत्रका व्यक्तित्वसँग अनौपचारिक भेटवार्ता गर्नुभएको छ। उहाँले आज बिहान काठमाडौँको किर्तिपुर विश्वविद्यालय परिसरमा रहेको आयुर्वेद अध्ययन केन्द्रको अवलोकन समेत गर्नुभयो। सो क्रममा वाङले नेपालमा आयुर्वेदको विकास र विस्तारका लागि चीन सरकारले पूर्ण सहयोग गर्ने बताउँदै आयुर्वेदको अनुसन्धानका लागि सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। स्वास्थ्य सचिव किरण रेग्मीले नेपाल सरकार संघीयतामा गएपछि सातै प्रदेशमा आयुर्वेद अस्पताल निर्माण गर्ने लक्ष्य लिएको र त्यसका लागि चीन सरकारका तर्फबाट आवश्यक सहयोग गर्न उपप्रधानमन्त्रीसँग आग्रह गरिएको बताउनुभयो।
माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले बाढीको विपत्तिपछि राहत वितरणसँगै पुनर्स्थापनाको तयारी सुरु गर्नुपर्ने बताउनु भएको छ। बाढी पीडितलाई आज राहत वितरण गर्न गृहमन्त्री जनार्दन शर्मा र आपूर्ति मन्त्री शिवकुमार मण्डल सहित सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 11 इनरुवाको मोसहर बस्ती पुगेका दाहालले पीडितको पुनर्स्थापनाका लागि सरकारले तत्काल ठोस पहल गर्नुपर्ने बताउनु भएको हो। विपदको धैर्यतापूर्वक सामना गर्नुपर्ने बताउँदै उहाँले भन्नुभयो, सबै नेपाली मिलेर यो विपदको सामना गर्नुपर्छ। पहाडमा भूकम्प जाँदा तराईका जनताले निकै ठूलो हृदयले सहयोग गरे जस्तै अहिले तराईमा विपद पर्दा पहाडका जनताले पनि सहयोग गर्न पछि परेका छैनन्। यसरी एक अर्काको सहयोगबाटै नेपाल बनेको हो। इनरुवामै सञ्चारकर्मीसँग गृहमन्त्री जनार्दन शर्माले बाढी प्रभावितको लागि खाद्यान्न लगायत राहत सामग्रीको अभाव नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, बाढी पीडितलाई वितरण गर्न खाद्य सामग्रीको अभाव छैन, तर वितरण प्रक्रिया व्यवस्थित गर्न आवश्यक रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। यसअघिको समाचारमा 10 लाख हुनुपर्नेमा अन्यथा भएकोमा माफी चाहन्छौँ। अब बाँकी समाचार। देशका विभिन्न क्षेत्रमा बाढी पहिरो पीडितको उद्धार र राहतमा सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउने भएको छ। लगातारको वर्षासँगै आएको बाढी र पहिरोमा परेका पीडित परिवारको उद्धार र राहतमा सरकारले ढिला सुस्ती गरेको भन्दै एमाले प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गर्ने भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टोलीले अहिले केही बेरमा प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउने तयारी गरेको एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो।
बाँकेको नरैनापुर गाउँपालिका 6 गंगापुर स्थित सिंगैया नालामा डुबेर आमा र छोरीको मृत्यु भएको छ। अर्की एक छोरी बेपत्ता छिन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक वीरबहादुर थापाका अनुसार घर फर्कदा सिंगैया नाला तार्ने क्रममा रामदुलारी यादव र उनकी 8 वर्षीय छोरी सुनिता यादवको डुबेर मृत्यु भएको हो। हिजो साँझबाट हराइरहेका उनीहरूको शव आज बिहान मात्र भेटिएको थियो। 3 वर्षीय छोरी अञ्जलीको खोजी जारी रहेको प्रहरीले जनाएको छ। गंगापुर क्षेत्र राप्री नदीमा आएको बाढीबाट डुबानमा परेको क्षेत्र हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्समा लागु पदार्थ दुर्व्यसनी विरुद्धको अभियानका क्रममा प्रहरीले गरेको कारबाहीमा एकै दिन 32 जना मारिएका छन्। सरकारले लामो समय यता चलाउँदै आएको सो अभियानका क्रममा 24 घण्टाभित्र मारिनेको संख्या यो सबैभन्दा बढी हो। 100 भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुलाकन प्रान्तमा भएको सो कारबाहीमा मारिने सबै अवैध हात हतियारधारी र लागु पदार्थको कारोबारी भएको फिलिपिन्स सरकारको दावी छ।
विस्तृत शान्ति सम्झौतासँगै कोलम्बियामा फार्क विद्रोहीले प्रयोग गरेका सबै हतियार संयुक्त राष्ट्रसंघलाई बुझाइएको छ। अन्तिम समूहमा विभाजन गरिएका हतियार पनि राष्ट्रसंघलाई बुझाइएपछि फार्क समूहसँग गरिएको सहमतिले शान्तिपूर्ण अवतरण गरेको राष्ट्रपति जुआन म्यानुअल सान्तोसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 17 कन्टेनरमा रहेका हतियार राष्ट्रसंघीय मिसनलाई बुझाइएको छ। 7000 लडाकुलाई शिविरमा राखेर समाजमा पुनर्स्थापित गर्ने प्रक्रिया जारी छ। पूर्व फार्क लडाकुलाई निशस्त्र गर्दै समाजमा सामान्य जीवनयापनका लागि प्रोत्साहन गरिने राष्ट्रपति सान्तोसले उल्लेख गर्नुभएको छ।
अब खेल प्रसंग। थ्री स्टारलाई क्षतिपूर्तिसँगै दोषीमाथि कारबाहीको माग चर्को रूपमा उठेपछि स्थगित भएको अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक सुरु भएको छ। एन्फा मुख्यालय सातो बाटोमा जारी बैठकमा यसअघिकै बैठकमा तय भएका 9 एजेन्डामाथि छलफल भइरहेको छ। बैठकमा असन्तुष्ट पक्षले एन्फाको गैर जिम्मेवारीका कारण थ्री स्टारले एएफसी कप प्लेअफ खेल्नबाट वञ्चित हुनुपर्ने अवस्था आउनुमा दोषी देखिएका पदाधिकारी तथा कर्मचारीलाई कारबाही गर्नुपर्ने आवाज उठाउने तयारी गरेको कार्यसमिति सदस्य पंकज विक्रम नेवाङले बताउनुभयो। जारी बैठकमा साफ अन्डर 15 महिला फुटबल एएफसीको रोडम्याप अनुसार संघको विधान संशोधन र विशेष साधारण सभा तथा ए डिभिजन लिग सञ्चालनका क्रममा सम्बन्धमा छलफल हुने एन्फाले जनाएको छ। थ्री स्टारको विषयमा क्षतिपूर्ति दिन सदस्यहरू एकमत भए पनि कारबाही गर्ने विषयमा विवाद भएपछि गत साउन 12 गते बोलाइएको बैठक सूचना टाँसेर स्थगित भएको थियो।
मैत्रीपूर्ण खेलका लागि जापान पुगेको नेपाली राष्ट्रिय फुटबल टोलीले आज क्वान्साई ग्वाकिन विश्वविद्यालयलाई 2-1 ले पराजित गरेको छ। खेलको अन्तिम समयमा सुमन लामाले गोल गर्दै टिमलाई जित दिलाएका हुन्। पहिलो हाफमा नेपालले बनाएको अग्रतालाई क्वान्साई विश्वविद्यालयले बराबरीमा पुर्याएको थियो, तर दोस्रो हाफमा नेपाल केही दबावमा परेको थियो। यसअघि पहिलो मैत्रीपूर्ण खेलमा गत राति नेपाली टोलीले गाम्बा ओसाकाको 23 वर्षमुनिको टोलीसँग 1-1 गोलको बराबरीमा खेलेको थियो। नेपाली टोलीका लागि नवयुग श्रेष्ठले गोल गरेका थिए। जापान भ्रमणका क्रममा नेपाली टोलीले 5वटा मैत्रीपूर्ण म्याच खेल्नेछ। एएफसी एसियन कपको छनौट अन्तर्गत ताजिकिस्तानसँगको प्रतिस्पर्धा अघि तयारीका लागि नेपाली टोली जापान गएको हो। नेपालले भदौ 20 गते घरेलु मैदानमा ताजिकिस्तानको सामना गर्दैछ। नेपाल रहेको समूहमा फिलिपिन्स 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। 4 अङ्क भएको यमन दोस्रोमा छ। फिलिपिन्ससँग पराजित नेपाली टोलीले गत जेठमा भएको प्रतिस्पर्धामा यमनसँग गोलरहित बराबरी खेल्दै 1 अङ्क जोडेको छ। समूहको शीर्ष 2 टोली एसियन कपको अन्तिम चरणका लागि छनौट हुनेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। संविधान संशोधन विधेयकमा सहमतिको पहल स्वरूप सत्तारूढ दलले आज एमाले सहितका दलसँग छलफल गर्दै संशोधन विधेयक संसदमा निर्णयार्थ प्रस्तुत गर्ने सरकारको तयारी। नेपालको औपचारिक भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङले उच्चस्तरीय राजनैतिक भेटवार्ता गर्दै नेपालमा आयुर्वेदको विकास र विस्तारका लागि सहयोग गर्ने प्रतिबद्धता। लागु औषध दुर्व्यसनी विरुद्धको सरकारी कारवाहीमा फिलिपिन्समा एकै दिन 32 जनाको मृत्यु र विवादका बीच अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक जारी। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मलाई साथी शर्मिला र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।